Supported by Smooth Mango Fruit Drink, refresh with mango, refreshment for everyone. एक लड़की को देखा तो ऐसा लगा जैसे खिलता गुलाब, जैसे शायर का ख्वाब, जैसे उजली किरण, जैसे वन में हिरन, जैसे चांदनी रात, जैसे नगमे की बात, जैसे मंदिर में हो एक जलता दिया, एक लड़की को देखा तो ऐसा लगा। पक्कै पनि यो गीतले भनेझैँ अभिनेत्री मनिषा कोइरालाको सुन्दरताको बयान गरेर साध्य नै छैन। गोर्खा दक्षिण बाहुद्वारा सम्मानित नेपाली मूलकी चर्चित बलिउड अभिनेत्री मनिषा कोइरालाको जन्म सन् 1970 अगस्त 16मा नेपालको एक प्रतिष्ठित एवं राजनैतिक कोइराला परिवारमा भएको हो। उनी नेपालका पूर्व प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाका नातिनी हुन्। उनका बुवा प्रकाश कोइराला पनि पूर्व मन्त्री हुन् भने आमा सुषमा कोइराला हुन्। उनले बसन्त कन्या महाविद्यालयबाट कक्षा 10 सम्मको अध्ययन गरेर उनी वाराणसी गइन्। उनको चाहना डाक्टर बन्नु थियो, तर उनी मोडलिङमा लागिन्। मनिषा कोइराला भरतनाट्यम र मणिपुरी नृत्यमा परिपूर्ण एउटा नृत्याङ्गना पनि हुन्। उनले 17 वर्षको उमेरमा नेपाली चलचित्र फेरि भेटौँलाबाट चलचित्र क्षेत्रमा पाइला टेकेकी हुन्। त्यसपछि उनको बलिउड डेब्यू भयो सन् 1991मा रिलिज भएको फिल्म सौदागरबाट। सौदागर कमर्सियली सक्सेस हुन सफल भयो। मनिषाको ब्रेक थ्रु अनि स्टारडम भयो विधु विनोद चोपडाको रोमान्टिक फिल्म 1942 अ लभ स्टोरीबाट। मनिषा र अनिल कपुरको जोडीलाई दर्शकहरूले औधी रुचाए। यो फिल्मको गीतहरू पनि सुपर डुपर हिट भयो। 1942 अ लभ स्टोरीको लागि उनी फिल्मफेयर बेस्ट एक्ट्रेसको लागि पनि नोमिनेट भएकी थिइन्। त्यसपछि फेरि उनको जोरदार अभिनय रह्यो मणिरत्नमको फिल्म बम्बेमा। बम्बेबाट उनले फिल्मफेयर बेस्ट एक्ट्रेस अवार्ड जित्न सफल भइन्। त्यसपछि उनले थुप्रै सफल चलचित्रहरू दिइन्। अकेले हम अकेले तुम, अग्निसाक्षी, खामोशी the musical, गुप्त, दिल से, कच्चे धागे, मन, लज्जा जस्ता चलचित्रमा उनको बेजोड अभिनय रह्यो। मनिषाले शाहरुख खान, सलमान खान, आमिर खान, बलिउडका यी तीनै खानसँग काम गरिसकेकी छिन्। उनले चारवटा फिल्मफेयर अवार्ड जित्न सफल पनि भएकी छिन्। 90को दशकमा बलिउडमा 101 अभिनेत्रीहरू थिए, तर मनिषा कोइरालाले आफ्नो छुट्टै पहिचान बनाउन सफल भइन्। 90को दशकमा उनले आफ्नो अभिनयले जादु छर्न सफल भइन्। उनले सन् 2010मा फिल्म करियरबाट ब्रेक लिएर बिजनेसम्यान सम्राट दाहालसँग विवाह गरिन्। तर उनको विवाह धेरै टिक्न भने सकेन। 2 वर्षपछि सन् 2012मा मनिषाले सम्बन्ध विच्छेद गरिन्। मनिषाले आफ्नो जीवनमा क्यान्सर जस्तो रोगको पनि सामना गर्न पर्यो। मनिषालाई ओभेरियन क्यान्सर भएको थियो। उनले करिब 5 वर्ष एक्टिङबाट ब्रेक लिइन् र क्यान्सरको उपचार गराइन्। 5 वर्षपछि सन् 2017मा उनले डियर माया फिल्मबाट कमब्याक गरिन् अनि रणबीर कपुरको आमाको रोलमा फिल्म सन्जुमा पनि उनको अभिनय दमदार नै रह्यो। मनिषाले क्यान्सरसँग लडेको आफ्नो स्ट्रगलको बारेमा लेखेको नोभल हिल्डबाट उनी राइटर पनि भइन्। उनले थुप्रै सामाजिक कार्य पनि गरिरहेकी हुन्छन्। उनी नारी शोषण, चेलीबेटी बेचबिखन, क्यान्सर अवेरनेस जस्ता प्रोग्राममा सक्रिय छिन्।
चाहिँ नि अलि अप्ठ्यारो भइरहन्थ्यो, तर सानोतिनो अप्ठ्यारो, त्यसलाई चाहिँ नि इग्नोर गर्ने, किन एउटा त हाम्रो फिल्म जगतमा नि कस्तो छ भने अलिकति ज्वरो आए पनि सुटिङ गर्ने, अलिकति अप्ठ्यारो भयो भने पनि प्रोफेसनलिजम हाम्रो कति हुन्छ भने काम फोकस गरेर काम खतम गर्ने, बरु ज्वरो आएको छ या केही अप्ठ्यारो छ भने त्यसलाई धेरै फोकस नगर्ने, इग्नोर गरेर कामतिर धेरै हामीले त्यो गरिरहेको हुन्छौँ। बडीले चाहिँ नि यो साइन सिम्टम्स दिइरहेको थियो मलाई। म बिरामी परिरहेको थिएँ, मलाई ज्वरो हुन्थ्यो, रुगा लागिरहेको हुन्थ्यो। मैले 2-3 हप्तासम्म But I did not know how to read that. I thought it a small issue. It's not a big cancer. I mean, I never thought it's cancer. यो चाहिँ एकदमै लेट स्टेजमा र स्पेसली ओभेरियन क्यान्सरको diagnosis all over the world चाहिँ नि लेट स्टेजैमा हुन्छ। अनि अनफर्चुनेटली म पनि त्यसैमा परेँ।
कोरोना महामारीको यो समयमा मनिषा कोइराला नेपालमा नै छिन्। मनिषाले आफ्नो 50औं जन्मदिन नेपालमा आफ्नो परिवारका साथ मनाएकी छिन्। एक प्रतिभाशाली, एक प्रेरणादायी अभिनेत्री मनिषा कोइरालालाई जन्मदिनको धेरै धेरै शुभकामना छ। Happy birthday to the diva Manisha Koirala. Manisha कोइरालाको हरेक काममा सफलता मिलोस्, हाम्रो धेरै धेरै शुभकामना छ। तपाईँ पनि मनिषा कोइरालालाई शुभकामना दिन चाहनुहुन्छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ। For more updates, subscribe to our channel, click the video link and enjoy watching the video.